सबैमा मेरो जय शम्भो, जय श्री राधे, जय श्री कृष्ण। आज तपाईहरु समक्ष अत्यन्त लाभकारी, गुणकारी, मोक्षदायिनी भगवान शंकरलाई प्रसन्न पार्नको लागि यो बिल्वपत्र अहिले म यो भिडियो जुन छायाङ्कन गरिरहेको छु श्रावण महिनामा छु। आज अचम्म छ, तपाईको घरको वंशवृद्धि भएन, सन्तानहरूमा हानि भयो, नोक्सानी भयो, यो बिल्वपत्रको महिमा के होला हैन? यसको यति धेरै महिमा किन छ? यसको आखिर यसको चर्चाहरू कुन शास्त्रहरूले केमा अर्पण गरेका छन्, यसको बारेमा म चर्चा गर्नेछु। र तपाईले आज बिल्व वृक्षको बारेमा अनौठो नौलो कुरोहरू थाहा पाउनुहुनेछ। मात्र मैले के हो भनेर भन्दा एउटा भिडियो मैले घरै बसेर बिल्वपत्रको महिमा बारेमा चर्चा गरेँ, मलाई कमेन्ट गर्नुभयो यसको रुख कस्तो हुन्छ कहाँ। आज तपाईहरुलाई म देखाउँदैछु नेपाल, भारत, तिब्बत, कम्बोडिया हैन, र नेपालको पनि 1000 फिट माथि हिमालयभन्दा तल योसम्म बिल्वपत्रको रुख प्राप्त हुन्छ। दक्षिणी तराई हाम्रो भेगमा चाहिँ जति पनि सस्तो प्रशस्त छ। र आज म यो छायाङ्कन गरिरहेको छु। सर्वप्रथम म एउटा मन्दिरमा आइपुगिसकेको छु, झापाको दमक नगरीमा अवस्थित धनेश्वर महादेवको मन्दिर, जहाँ तपाईले बेलको वृक्ष देख्नुहुन्छ। म छायाङ्कन भाइलाई देखाउँछु, दुई दुईवटा बेलका वृक्षहरू रहेका छन् यहाँनिर। चाहिँ यतापट्टि पनि बेलको वृक्ष छ, अहिले म त्यसको पनि प्रस्तुत गर्छु। र यहाँ पनि एउटा बेलको वृक्ष रहेको छ, जहाँ म यहाँ मुनि बसेको छु। अब यसको बारेमा म तपाईहरुलाई आज प्रत्यक्ष धेरै तपाईले नसोचेको फाइदा जीवनमा प्राप्त गर्नुहुनेछ। समय छैन होला र पनि 10-15 मिनट म चर्चा गरिहाल्छु र हजुरहरूले यसलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यहाँ पिपलको रुख पनि छ। यो धनेश्वर धाममा अहिले धेरै चाहिँ निर्माण कार्यहरू पनि भइरहेको छ। यहाँ कालीनागको बास छ भनिन्छ, यो चाहिँ पिपलको रुखमा यहाँ तल कालीनागको बास छ भन्ने पनि महत्त्व छ। धेरै नै अत्यन्त पुण्यवान ठाउँ छ। अब आउनुहोस् यो बेल्लपत्र, बेल्लपत्रको फेदमा महादेवको बास छ, बेल्लपत्रको माथि लक्ष्मीको बास छ, हेर्नुहोस् है। त्यसैले घरमा तपाईँले बेलको पत्ता लगाउनु, बेलको रुख लगाउनु भयो भने तपाईँलाई चाहिँ महादेवको कृपा पनि हुन्छ। यो माथि चाहिँ लक्ष्मीको बास छ। स्कन्द पुराणमा के भनेको छ भने तपाईहरुलाई वर्णन गरौँ। स्कन्द पुराणमा के चर्चा गरेको छ भने एकचोटि भगवती पार्वतीको यो चाहिँ निधारमा पसिना आयो। पार्वतीको निधारमा पसिना आइसके पछाडि उनले त्यो पसिना पुछेर चाहिँ मन्दार पर्वतमा चाहिँ लगेर उनले त्यो पसिना फाँकिदिनु भएको थियो। त्यहाँबाट यो बेलको रुखको उत्पत्ति भयो भन्ने प्रसङ्ग आउँछ। त अब त्यसरी त्यहाँ बेलको वृक्ष उत्पत्ति भयो। त्यसैले पुराणहरूमा वर्णन गरिएको छ स्कन्द पुराणमा कि चाहिँ यसको चाहिँ अब शाखा शाखामा माता पार्वतीको पनि बास छ भनिएको छ। अब यहाँको कसको बास कतापट्टि रहेको छ त भन्दा पार्वतीको स्वरूप पनि हो यहाँ। त्यसैले म यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यसको सारा महिमाको बारेमा पनि तपाईँहरूले बुझ्नुहुनेछ। त पार्वती तनाबाट नै यो उत्पत्ति भएको हुनाले वृक्षको जडमा चाहिँ गिरिजा, अनि तनुमा महेश्वरी, शाखामा दाक्षायणी, पत्तीहरूमा चाहिँ पार्वती, फुल जुन लाग्छ यहाँ एक प्रकारको फुल फल लाग्छ त्यसमा गौरी निवास गर्नुहुन्छ। हाम्रो नेवारी परम्परामा त यो बेलको जुन दाना हुन्छ योसँग विवाह गरिन्छ अखण्ड सौभाग्यको लागि, किनभने यो शरीरमा सधैँभरि पति रहँदैनन्, पत्नी रहँदैनन्, अगाडि पछाडि गाइन्छ। तर नेवारी परम्परामा बेल विवाह गरिन्छ। शिवजीलाई त्यो बेलको दानालाई बेहुलो बनाए पछाडि सकियो, श्रीमान पछाडि पनि अटल सिन्दुर सौभाग्य लगाइराख्नुहुन्छ। त्यसैले यो अखण्ड महादेवको प्रतीकको रूपमा मानिन्छ। अब आउनुहोस्, बिल्वपत्रसँग जोडिएका र तपाईको जीवनमा लाभकारी हुने फाइदाहरूको बारेमा चर्चा गरौँ। महादेवलाई चाहिँ यो बिल्वपत्र चढाउँदाखेरि यसरी चुडिन्छ। 3 पत्ताले भएको बेल्लपत्र चढाउनुपर्छ, खण्डित हुनु हुँदैन, च्यातिएको फाटेको किराले खाएको हुनु हुँदैन। यो 3वटा बिल्वपत्र यसरी चुड्नुभयो। यस पछाडि यो डन्ठल छ नि यो माथिको, यो भागलाई पनि सकेसम्म यसलाई वज्रको रूपमा मानिन्छ। त्यसो भएको हुनाले सकेसम्म चाहिँ कैँचीले भए पनि यसो गर्नुभयो भने यो पिडिक्कै भाँचिन्छ। हो, यो डन्ठललाई चाहिँ तोडेर तपाईँहरूले चाहिँ यसलाई फाँकिदिनु होला। अब यो जुन 3 पत्र अब मात्रै यो शिवजीको लागि चढाउने योग्य भयो। यो के हो त भन्दा सत्वगुण, रजगुण, तमगुण, आध्यात्मिक, आदिदैविक, आदिभौतिक। अर्को तपाईँहरूलाई बताउँ, ब्रह्मा विष्णु महेश्वर। ल हेर्नुहोस्, शिव अनि विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर बास एउटामा झुकिएर जीवनमा एउटै मात्रै बिल्वपत्र जसले महादेवलाई चढाउँदछ भने ऊ भवसागरको बेडाबाट पार भयो। अर्को कुरो भन्छु तपाईँहरूलाई, अति आवश्यक कुरो, तपाईँहरूको घरमा पितृहरूको दोष थियो होइन? कहिले कहिले गुरुजीहरूले कुण्डलीमा चाहिँ पितृदोष छ आदि इत्यादि छ भनेर भने बेलको रुख मुनि पानी दिने गर्नुहोस्। बेलको वृक्षमुनि जसले पानी दिन्छ उसले पितृहरूलाई पनि प्रसन्न पार्छ। अर्को एउटा अचम्मको घटना बताउँ तपाईहरूलाई, हाम्रो घरमा चाहिँ काँडा भएका रुखहरू घरको वरिपरि लाउनु मान्नु शुभ मानिँदैन।
काँडा भएका जुन रुख छन्, चाहे निबुवाको होस् कुन काँडा भएका घोच्ने रुखहरू छन्, त्यो राम्रो मानिँदैन। तर एउटै मात्रै जीवनमा यो बेलको रुख हो, काँडा भएको रुखमा त्यो घरमा वंशवृद्धि हुन्छ। जसका घरमा सन्तानहरू ढिलो भए, डाक्टरी रिपोर्टहरू सबै ठिक थियो तर सन्तानहरू जन्मेका छैनन् भने घरको चाहिँ उत्तरपट्टिको भागमा, ईशानपट्टिको भागमा जसले बेलको वृक्ष राखेर त्यहाँ महादेवको शिवलिङ्ग राख्दछ, त्यो बेलको वृक्षमुनि, किन यहाँ त बेलको वृक्षमुनि शिवजी नै हुनुहुन्छ। यहाँ तपाईँहरूलाई म बताउँ, अब म भिडियोबाट पनि यहाँ बताउँदैछु। यहाँ हेर्नुहोस् चाहिँ यहाँ त चाहिँ शिवलिङ्ग नै तपाईँको स्थापना गरिएको छ। यहाँ चाहिँ यो बेलको वृक्षमुनि महादेवको वास हुन्छ र बेलको वृक्षमुनि स्वतः भगवान महादेवको वास भएको हुनाले जसका घरमा सन्तानहरू तपाईँको भइरहेका छैनन्, सन्तानहरूमा विलम्ब भइराख्यो भने बेलको वृक्ष चाहिँ घरको उत्तरपट्टिको भाग, ईशानपट्टिको भागमा राखेर शिवलिङ्ग एउटा स्थापना गर्ने। यहाँ हेर्नुहोस्, शिव पार्वतीको मूर्ति स्थापना गर्ने र यहाँनिर नित्य जल चढाउने। यसलाई चाहिँ तपाईँको चाहिँ 11 चोटि परिक्रमा गर्नाले तपाईँको घरमा चाहिँ वंशवृद्धि हुन्छ, सन्तानहरू हानि नोक्सानी हुँदैनन्। यहाँनिर जल दिनाले पितृहरू पनि तृप्ति हुन्छन्, किनभने बेलको रुखमा चाहिँ काँडा हुन्छ। मैले अघि भने जस्तो काँडाको अर्थ यहाँ छैन, माथि माथि चाहिँ यो हाँगाबाट यस्ता यस्ताबाट अलिअलि काँडाहरू पनि निस्केका हुन्छन्, अहिले म तपाईँहरूलाई बताउँला। त्यसो भएको हुनाले यो बेल वृक्षको महिमा अत्यन्त छ। यसले चाहिँ तपाईँका सन्तान वृद्धि हुने, लक्ष्मी माता प्रसन्न हुने, ब्रह्मा। अर्को बिल्लपत्र चढाउँदाखेरि कसै कसैले यो जुन भाग छ यसलाई घोप्ट्याएर चढाउने हो, हजुरहरूले यसलाई घोप्ट्याएर चढाउने हो, यस्तो उत्तानो बनाएर होइन। कुनै पनि फुलहरू चढाउँदा सबै चाहिँ तपाईँको यस्तो तरिकाले चढाइन्छ बिल्लपत्रलाई। यो जस्तो यस्तो भयो भने यहाँ त शिवलिङ्ग, यहाँ जस्तो म यहाँ बताउँ, शिवलिङ्ग पनि मैले यहाँ देखेँ, हेर्नु सबै कुराहरू जोडिराखेको छ। म यो प्रत्यक्ष भिडियो खिचिरहेको छु, लाइभ भनौँ, कुनै मैले यहाँ यसलाई एडिटिङहरू नगरिकन डाइरेक्ट तपाईँहरूले हेरिराख्नुहुनेछ। यो बिल्लपत्र भयो भने यो बिल्लपत्र चढाउँदा यसरी घोप्ट्याएर चढाउने हो। ओम नमः शिवाय, अरू के पनि आउनु पर्दैन। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुजम त्रिजन्म पाप संहारम बिल्लपत्रम शिवार्पणम, यसरी चढाउने हो। यो चाहिँ यो जुन भाग छ यसलाई यसो गरेर चढाउने हो। यहाँ छाउने वरिपरि राखिदिने होइन, जस्तो ठाउँ हुन्छ यसरी बिल्लपत्र चढाइन्छ। त यो बिल्लपत्रको महिमा अत्यन्त धेरै छ। लक्ष्मी चाहिँ प्रसन्न पार्नको लागि, त्यस पछाडि गएर सन्तान प्राप्तिको लागि, पितृहरूलाई प्रसन्न पार्नकै लागि, जो व्यक्तिको मृत्यु हुन्छ मृत्यु पछाडि मसान घाटमा लिएर जाँदा बेल वृक्षलाई परिक्रमा गराएर बेलको वृक्षको छायाबाट लास लिएर गयो भने त्यसले डाइरेक्ट शिवलोक चाहिँ भगवान शङ्करको धाम प्राप्त गर्दछ भनेर स्कन्द पुराणमा चाहिँ प्रमाण दिएको छ। त्यसो भएको हुनाले यस्तो वृक्ष चाहिँ हामीले घरमा राख्ने हो भने, यो बेलको वृक्षलाई दर्शन गर्ने हो भने दर्शनम बिल्लपत्रस्य स्पर्शनम पापनाशनम, यसरी छुनु पनि पर्दैन अरे बेलपत्रलाई। दर्शनम बिल्लपत्रस्य भनेको छ, दर्शन गर्नाले नि जीवन मुक्त, स्पर्शनम पापनाशनम, छोइयो भने चाहिँ पापनाश हुन्छ भनिन्छ नि। पिपलको रुखलाई शनिबार मात्रै छुनु, तर बेलको वृक्षलाई दिनै छुँदा हुन्छ। तर यो जुन बेलको पत्ता छ यो सधैँ टिप्न पाइँदैन। हेर्नुहोस्, बारमा तपाईँहरूले सोमबार बेलपत्र टिप्नु भएन, झुकेर पनि सोमबार बिल्लपत्र नटिप्नु होला, बरु अगाडि नै टिप्नुहोस्। आइतबारका दिन बेलुका दिनभरि नै टिप्नुहोस्। सोमबारका दिन बिल्लपत्र चढेर शिवजीलाई चढाउनु हुँदैन। टिप्नुहोस् अन्य प्रयोजनको लागि छ भने, तर भोलेनाथलाई चढाउन सोमबार चढेको बिल्लपत्र चढाइँदैन। यो कुरो तपाईँहरूले बुझ्नुहोला। अष्टमीको दिन, चतुर्दशी तिथिको दिन, अमावस्याको दिन यो बिल्लपत्रलाई चाहिँ नटिप्नु होला। त्यतिखेर टिपेर चढाइएको बिल्लपत्रहरू महादेवलाई, भगवान शङ्करलाई चढ्दैन। कस्तो धेरै हरियो वृक्ष छ। एकचोटि म अलिकति ब्यागमा गएर है चाहिँ ब्यागमा गएर म तपाईँहरूलाई यो वृक्ष चाहिँ देखाउन खोजिरहेको छु। एकछिन यो वृक्षलाई तपाईँहरूले हेर्नुहोला कस्तो छ। यो साक्षात् महादेवका प्रतीक हुन्। माथि माथि बिस्तारै बिस्तारै अब यो फुल हुन्छ अनि फुल पछाडि फल पनि रहेका हुन्छन्। यति धेरै चाहिँ महिमा छ बिल्लपत्रको। बिल्लपक्षमा साक्षात् लक्ष्मीको वास हुन्छ। त्यसो भएको हुनाले यसको पूजनले सर्वत्र सुख शान्ति समृद्धि प्राप्त भइरहन्छ। घरमा लगाउनाले दिन प्रतिदिन मुक्ति प्राप्त हुन्छ र महापातकहरू पनि नाश भएर जान्छ। यति धेरै ठुलो महिमा छ बिल्लपत्रको। र बिल्लपत्रको छायानी पनि अर्को कुरो तपाईँहरूलाई म बताउँ चाहिँ यो पिपलको रुख पनि रहेछ यहाँ चाहिँ, यहाँ धेरै छ। यो पिपलको रुखले चाहिँ सर्वत्र चाहिँ भिडियोहरूलाई, पवित्र धरतीलाई, पञ्चतत्त्वहरूलाई पनि यसले मिलाउँछ भने बिल्लपत्रले चाहिँ तलको चाहिँ वायुमण्डललाई भन्दा यसले आकाशको जुन चाहिँ तरङ्गहरू छन् त्यो तरङ्गहरूलाई यसले बचाउँछ। चाहिँ यसरी यसले बचाएर एक प्रकारको हामीलाई छत्र छाया शीतल प्राप्त गर्दछ।
जसले यो बिल्लपत्र मुनि बसेर चाहिँ अर्को कुरो, एउटा कुरो तपाईहरुलाई जीवनमा साह्रै दरिद्रता आयो, साह्रै घाटा नोक्सान छ भने द्वादशी तिथिका दिनमा खीर चढाउनु अरे यहाँनिर गएर, कत्रो धेरै महिमा छ। तपाईहरुलाई दिनमा 15 दिनमा एकचोटि द्वादशी आउँछ। द्वादशी भनेको एकादशी तिथिको भोलिपल्ट, द्वादशी तिथिको दिन खीर बनाएर चाहिँ भोलेनाथलाई यहाँनिर शिवलिङ्ग मुनि छोडिदिन्छ भने चाहिँ के हुन्छ त, चाहिँ यो बेलपत्र मुनि छोड्छ भने उसको चाहिँ 11 हप्ता पछाडि नै उसको जति पनि आर्थिक अवस्था थियो, कमजोरी थियो, गरिबी थियो, विपन्नता थियो, कष्ट थियो भने त्यसबाट उसले मुक्ति प्राप्त गर्छ भनेर यति धेरै महिमा भएको छ। अब म एकचोटि यहाँ परिक्रमा गर्दै अझै यसका तपाईँका मैले आज तपाईँहरूलाई किनभने तपाईँहरू कोही देश विदेशमा हुनुहुन्छ, हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, तपाईँ बसेको ठाउँमा बेल्लपत्र नहोला, त्यसो भएको हुनाले बिल्वपत्र नहोला, त बिल्वपत्र नहुन सक्छ। आज तपाईँहरूले देख्नुभयो भने आहा गौरव लाग्नेछ नि, तपाईँहरूलाई दर्शन गर्न पाउनुहुनेछ, बेला बेला यसको महिमा सुन्नुहुनेछ र यही आस्था विश्वासका साथमा म आएको छु। र बरपिपलको रुख जस्तै यसको यहाँ महादेवको स्थान भएको हुनाले यहाँ अनेक प्रकारका जीवजन्तुहरू छन्, कमिलाहरू छन्। हामीले पूजा गर्छौँ, हामीहरू हिन्दूहरू सनातन प्रेमीहरू यहाँ पूजा गर्छौँ। पूजा गर्दा हेर्नुहोस् कमिलाहरू पनि छन्, यहाँ चढाएको दुध, यहाँ चढाएको चिनी खेर गयो खाएनन्, खेर गयो गएनन्। किन भन्दा यी कमिलाहरूको लागि पनि भोजन मिल्यो यहाँनिर, र यिनीहरू खुसी भयो भने हामीलाई जीवनमा किन खुसी नमिल्ने, अवश्य पनि खुसी मिल्छ। त्यो खुसी प्राप्त गर्नको लागि आफू नै खुसी भएर रहनु पर्दछ। र जसले यो बेलको रुखलाई काट्दछ, हेर्नुहोस् आफ्नो घरमा लगाउनु भएको वृक्ष कुनै पनि कारणले नकाट्नुहोस्। म यहाँ प्रणाम गर्दै चाहिँ म बताउँदैछु, आफ्नो हातले यो बेलपत्र काट्यो भने वंशहरूलाई कष्ट हुन्छ, सन्तानहरू दुःखमा जान्छन्, सन्तानहरूलाई कष्ट हुन्छ भनिन्छ। त्यसैले भनिन्छ बेलपत्रको त हाँगो पनि भाँच्नु हुँदैन, बिल्लपत्रको हाँगो नि भाँच्नु हुँदैन भनेर यहाँ वर्णन गरिएको छ। यो काँडा हेर्नुहोस्, अघि मैले जुन काँडा भने यो काँडा, यो पनि अब आयुर्वेदमा यसको नि, आयुर्वेदमा चाहिँ यसको धेरै ठुलो महिमा छ। के छ त भनेर भन्दा त्यसको लागि तपाईँले आयुर्वेद घरेलु औषधिहरूमा हेर्नुहोला। मैले अहिले समय भएन र मैले यसको चाहिँ धार्मिक महत्त्व मात्रै बताएँ र यसको उत्पत्तिको प्रसङ्ग बताएँ, यसमा चाहिँ शिवजीलाई कसरी चढाइन्छ यसको बारेमा बताएँ। यो बिल्लपत्र कहिले पनि नकाटियोस्, चाहिँ हामीले काट्नु भएन, यसलाई तोड्नु भएन। यो तोड्नाले वंशहरूमा कष्ट आउने, सन्तानहरू दुःख हुने चाहिँ महिमा छ। अब अर्को कुरो अन्तिममा जाने बेलामा यो बेल्लपत्र 3 पाते भयो, काहीँ काहीँ 4 पाते पनि हुन्छ, 5 पाते पनि हुन्छ। त्यो त अत्यन्त भाग्यमानीले मात्रै भेट्दछ। 5 पाते बिल्लपत्र, 3 पाते बिल्लपत्र भेट्यो भने दुःख कष्ट सबै समाप्त भएर जान्छन्, सौभाग्यहरूको वृद्धि हुन्छ भन्ने प्रसङ्गहरू छन्। यिनै प्रसङ्गहरू तपाईँहरूलाई बताएँ धनेश्वर मन्दिरबाट। यो चाहिँ पिपलको रुख अनि यो चाहिँ बेल्ल वृक्षको महिमा आज तपाईँहरूलाई दर्शन गराउनको लागि हो। मैले अगाडि बेल्ल वृक्षको सारा महिमाहरू बताइसकेको थिएँ, तर यो वृक्ष मैले देखेको हुनाले तपाईँहरूलाई पनि यसको दर्शन गराउँ र अझै इम्पोर्टेन्ट कुराहरू मैले यो भिडियोमा तपाईँहरू समक्ष राख्न पाएँ। हस्त दर्शक महानुभावहरू, तपाईँहरूले यसलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी यस्तै धार्मिक कुराहरूको लागि हाम्रो धर्मदर्शन चाहिँ च्यानललाई निरन्तर फलो गरिराख्नु भयो भने सम्पूर्ण खोज अनुसन्धानहरूका बारेमा हामी आउनेछौँ र तपाईँहरूलाई पनि केही जिज्ञासाहरू भए कमेन्टहरू, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ भन्दै आजको लागि दमकको झापाको धनेश्वर मन्दिर।